कृष्णप्रसाद काप्री, सामाजिक विकास मन्त्रालयको सचिव हुँ। कर्णाली प्रदेश सरकारले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्य व्यवस्थापनका लागि यो दोस्रो लहरको महामारीको अवस्थामा केही निर्णयहरू प्रदेश सरकारबाट निर्णयहरू भएका छन् र त्यसलाई हामीले कार्यान्वयन पनि गरिरहेछौँ। केही विषयहरू नीतिगत निर्णयका विषयहरू छन्। प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयलाई नीतिगत निर्णय गरेका विषयहरू हामीले प्राप्त गरेका छौँ र हामी कार्यान्वयनको क्रममा छौँ। मूलत एउटा यो कोभिड-19 को महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्य व्यवस्थापनको लागि मेनली लजिस्टिक सपोर्ट यो कोभिड-19 को लागि हामीले पुर्याउनु पर्ने सेवा सुविधाहरू, स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पालना गर्ने नेपाल सरकारले जारी गरेको, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने विषय छ। ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने र ट्रिटमेन्ट, यो सबै कामलाई हामीले अगाडि बढाएका छौँ। स्थानीय तहमा केही रणनीतिक अस्पतालहरू पनि छन्। ती रणनीतिक अस्पतालहरूबाट पनि कोभिडको रोकथाम उपचार सम्बन्धी कामहरू भइरहेछन्। कर्णाली प्रदेशको अहिलेको अवस्था, केही महिना अगाडिको अवस्था भनेको हाम्रो टोटल स्वास्थ्यकर्मीहरूको जनशक्ति मध्येमा 2/3 रिक्त रहेको अवस्था हो। प्रदेश सरकारले यो रिक्त पदपूर्ति गर्नको लागि केही कदमहरू अगाडि बढाएको छ। भर्खरै मात्रै पनि प्रदेश सरकारबाट निर्णय भएको छ जनशक्ति व्यवस्थापनको लागि। हामीले छात्रवृत्ति करारमा रहेका विशेषज्ञ जनशक्ति, विशेषज्ञ डाक्टर र मेडिकल अधिकृतहरूको करारको म्याद समाप्त भएको छ भने असार मसान्तसम्म उहाँहरूलाई यथावत रूपमा कामकाजमा लगाउने भनेर असार मसान्तसम्मको म्याद थप गरिसकेका छौँ। त्यसले गर्दा हामीले यो दरबन्दीको यो जनशक्तिको चाहिँ अभाव हुन दिएका छैनौँ र केही कुनै जिल्लामा, दुर्गम जिल्लामा पद रिक्त छ भने प्रदेश अस्पतालको हकमा प्रदेश अस्पताल आफैले विशेषज्ञ र मेडिकल अधिकृतको जनशक्ति पदपूर्ति गर्नको लागि र अन्य अस्पतालहरूको हकमा स्वास्थ्य सेवा निर्देशनालयलाई छोटो सूचना प्रकाशन गरेर हाम्रो कार्यविधि छ अस्थायी करारमा नियुक्ति गर्ने, त्यो कार्यविधि पालना गरेर नियुक्ति गर्नको लागि हामीले निर्णय पठाइसकेका छौँ। आर्थिक स्रोतको पनि अभाव नहोस् भनेर हामीले रकमहरू उपलब्ध गराएका छौँ। अब धेरै ठुलो अस्पताल भएको कारणले प्रदेश अस्पताल सुर्खेतले पाउने कुरो नै रह्यो। त्यसपछि गएर केही लजिस्टिक सपोर्टको लागि अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर खरिद, रेमडेसिभिर लगायतका औषधिजन्य सामग्री खरिद गर्नको लागि नियमित बजेटको अलावा थप बजेट हामीले स्वास्थ्य सेवा निर्देशनालयलाई पनि उपलब्ध गराएका छौँ। विभिन्न शीर्षकमा आइसोलेसन व्यवस्थापनदेखि औषधिजन्य व्यवस्थापन, तत्काल आवश्यक पर्ने एम्बुलेन्स, सबवाहनहरूको लागि आवश्यक पर्ने व्यवस्थापन, अक्सिजनको दोहोरो अक्सिजन खरिद गर्ने र अक्सिजनको पाइप सप्लाई गर्ने, अब हामीले स्वाब सङ्कलन, PCR lab व्यवस्थापनको लागि पठाएको छौँ, एन्टिजेन व्यवस्थापनको लागि पठाएको छौँ। यसरी विभिन्न शीर्षकमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट हामीले थप बजेटहरू उपलब्ध गराएका छौँ नियमित बजेटको अलावा। त्यसले गर्दा अहिले बजेटको पनि अभाव हुन दिएका छैनौँ। र अब यो असार मसान्तसम्म काम गर्ने जनशक्तिहरूको लागि नेपाल सरकारले 50% कोभिडकोमा काम गर्ने स्वास्थ्यकर्मीको लागि जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको छ र प्रदेश सरकारबाट पनि 50% जोखिम भत्ता थप गर्ने भनेका छौँ। एउटा सफ्टवेयरमा पनि इन्ट्री भएको छ। कोभिडबाट सङ्क्रमित बिरामीहरूको केसको आधारमा रकम उपलब्ध गराउने व्यवस्था छ। प्रत्येक अस्पतालहरूले हाम्रो सफ्टवेयरमा इन्ट्री गर्नुभएको छ, त्यसको आधारमा हामी पैसाहरू उपलब्ध गराउँछौँ। त्यसो गर्दाखेरि बिरामीहरूलाई खानाको लागि व्यवस्थापनलाई पनि प्रदेश सरकारले छुट्टै निर्णय गरेको छ। उच्च ठाउँमा, हिमाली ठाउँमा 600, अब अन्य जिल्लामा 500 र यहाँ 400 का दरले प्रत्येक दिनको खाना खर्चको पनि व्यवस्था बिरामीहरूलाई पनि गरेका छौँ। स्वास्थ्य कर्मीहरूले पाउने सुविधाहरू पनि छ। त्यसैले यो जोखिमको अवस्थामा काम गर्ने जनशक्ति र बिरामीहरूको लागि सहज अवस्था होस् भनेर हामीले केही व्यवस्थाहरू गरेका छौँ। अब अक्सिजनको आपूर्ति अलिकति हामीलाई कठिनाइ छ। हामीले हाम्रो यहाँ अस्पतालमा छ दुईवटा प्लान्ट चलेको त छ यहाँ प्रदेश अस्पतालमा, अरू जिल्लामा पनि मिनी प्लान्टहरूको कामहरू भइरहेछन्। अब अहिले तत्काल हामीले अक्सिजन सिलिन्डरबाटै सप्लाई गर्नुपर्ने बाध्यता छ। हाम्रो नजिकको चाहिँ सप्लाई गर्ने बिन्दु भनेको नेपालगञ्ज हो। नेपालगञ्जबाट हामीले सहज रूपमा आपूर्तिमा अलिक कठिनाइ भएको छ। बिरामीको चाप बढेको कारणले हामीले माग र आपूर्तिको अलिकति सन्तुलन मिलाउन कठिनाइ भइरहेछ। केही संस्थाहरूबाट पनि हामीले प्राप्त भएका लजिस्टिक, औषधिजन्य सामग्रीहरू, पिपिईहरू लगायतका सामग्रीहरू हामीले जिल्लाहरूलाई उपलब्ध गराएका छौँ। सङ्घ संस्थाहरू पनि जोडिनु भएको छ। यी कामहरू अगाडि बढिरहेछन्। प्रदेश स्तरीय कोभिड क्राइसिस अब यो म्यानेजमेन्ट सेन्टर छ, यो यहाँलाई थाहा छ। पिसिसिएमसीबाट पनि हामीले निर्णयहरू गरेर अगाडि बढाएका छौँ। हामीले उच्च हिमाली जिल्लामा एयर लिफ्टिङको लागि, हवाई उद्धार गर्नको लागि पनि हामीले कामलाई अगाडि बढाएका छौँ। हामीले त्यसको लागि 1 करोड बजेट विनियोजन गरिसकेका छौँ। माथि जस्तो जिल्ला हुम्ला भयो, मुगु, डोल्पाबाट चाहिँ माथि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा ल्याउने, त्यसपछि गएर अब केही कठिन भौगोलिक कठिनाइ भएका स्थानहरू कालीकोटका होलान् लगायतकालाई पनि हामीले एयरलिफ्टिङ गर्ने र तल अब सुर्खेतमा पनि ल्याउनु पर्यो भने पनि त्यसको लागि हामीले प्रबन्ध मिलाएका छौँ र त्यसको कार्यविधि बन्दैछ। छिट्टै नै अब यो हवाई उद्धारबाट लाभ लिनु हुन सक्नुहुनेछ बिरामीहरूले। दुर्गम उच्च हिमाली ठाउँ हुँदाहुँदै पनि यो प्रकोप चाहिँ कोभिड-19 को प्रकोप सबै ठाउँमा बढिरहेको छ। त्यसैले त्यही अस्पतालमा, तत्त अस्पतालमा नै उपचार गराउने व्यवस्थालाई हामीले प्राथमिकता दिनुपर्छ भनेर हामी कामलाई अगाडि बढाइरहेछौँ। केन्द्रबाट पनि हामीले केही सामग्रीहरू प्राप्त गरेका छौँ, जस्तो एन्टिजेन किटहरू, ती सामग्रीहरू जिल्लामा पठाएका छौँ। अब स्वास्थ्य सेवा निर्देशनालयबाट ती कामहरू अगाडि भइरहेछन्। अहिले माननीय मुख्यमन्त्रीज्यूले यो मन्त्रालय पनि को जिम्मेवारी, विभागीय मन्त्रालय मन्त्रीज्यूको पनि जिम्मेवारी वहन गरिरहनु भएको अवस्था छ र माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा हामीले प्रदेशभरिको एउटा निर्देशक समिति बनाएको छौँ। एउटा पिसिसिएमसी छुट्टै रह्यो, त्यसपछि अर्को चाहिँ एउटा कोभिड-19 को यो महामारीमा काम गर्नको लागि प्रदेश स्तरीय निर्देशक समिति बनाएको छौँ। त्यसमा माननीय मुख्यमन्त्रीज्यू संयोजक हुनुहुन्छ, अन्य मन्त्रीज्यूहरू हुनुहुन्छ, सामाजिक विकास मन्त्रीज्यू लगायत त्यहाँ मन्त्रीज्यूहरूको सहभागिता छ र सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, दसैँ जिल्लाका सिडिओ साहबहरूलाई हामीले त्यहाँ राखेका छौँ। किनभने जिल्लामा डिसिसिएमसीको कामको समन्वय गर्ने जिल्ला प्रशासन कार्यालय भएको कारणले उहाँलाई राखेका छौँ। अनि त्यस्तै सदरमुकाम रहेको पालिकाको प्रमुख, नगरपालिका अथवा गाउँपालिकाको प्रमुखज्यूहरूलाई हामीले त्यहाँ मेम्बर बनाएका छौँ र त्यसको सदस्य सचिवको रूपमा मैले नै काम गरेको छु र हाम्रो अरू निर्देशनालय लगायतको उहाँहरूलाई पनि हामीले हरेक स्वास्थ्य कार्यालयबाट हामीले रिपोर्टिङ लिन्छौँ। थप कुनै पनि जिल्लामा केही समस्या आयो भने त्यसको लागि हामी स्रोत साधन उपलब्ध गराउनु पर्यो, अरू लगायतका कामहरू गर्नु पर्यो भने हामी त्यसको लागि अगाडि बढिरहेछौँ। प्रदेश अस्पतालहरूमा अस्पताल व्यवस्थापन विकास समिति छैन, त्यो नभएको सन्दर्भमा त्यो कामलाई अलिकति प्रभावकारी होस् भनेर सामाजिक विकास मन्त्रालयको सचिवको विशेष गरी प्रदेश अस्पताल सुर्खेतलाई हेर्ने गरी एउटा निर्देशक समिति बनाइएको छ। त्यसको पनि हामी बैठक बसेका छौँ। त्यसमा यहाँको जिल्ला प्रशासन, सुर्खेतको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यहाँको मेयर साहब हुनुहुन्छ यहाँ सुर्खेत नगरपालिकाको र अन्य मुख्यमन्त्री कार्यालयको सचिवहरू लगायतको त्यहाँ प्रतिनिधित्व छ। त्यो अनुसार सदस्य सचिव चाहिँ प्रदेश अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। त्यसको पनि हामी समीक्षा गरिरहेछौँ। हामी सधैँ रिपोर्टिङ गरिरहेछौँ दैनिक रूपमा। हाम्रो अहिले चाहिँ कति केसहरू बढेको छ, कति चाहिँ सक्रिय सङ्क्रमित छ, कति चाहिँ उपचार भइसक्यो होइन, अब कति मृत्यु भएछ भन्ने कुरो यहाँले पाइरहनु भएको छ। मेटेरियल कहिलेकाहीँ अब माथिबाट भनौँ सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभागबाट प्राप्त भएका सामग्रीहरू, प्रयोगशाला, राष्ट्रिय प्रयोगशालाबाट प्राप्त भएका सामग्रीहरू हामीले सम्बन्धित ठाउँमै पुर्याउनको लागि हामीले व्यवस्थापन मिलाएका छौँ। त्यसको लागि मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय, स्वास्थ्य सेवा कार्यालयहरू छन्। हामीले एउटा समन्वयात्मक ढङ्गबाट काम गरिरहेछौँ। अलिकति अब महामारीको अवस्था भएको कारणले हामीले कठिनाइहरू हामी सबैले भोग्नु परिरहेछ, किन यो उच्च जोखिममा फ्रन्ट लाइनमा काम गर्ने जनशक्तिले झन् बढी भोग्नुपर्ने हुन्छ, किन विभिन्न हाम्रा व्यक्तिगत पनि कठिनाइहरू छन्, तैपनि त्यसलाई थाती राखेर सबै कामलाई एउटा समन्वयात्मक ढङ्गले हामीले अगाडि बढाइरहेछौँ। अक्सिजनको सहजताको लागि वास्तवमा हामीले अब सबभन्दा मेन कुरो उत्पादनै गर्नु पर्यो। हाम्रो दीर्घकालीन समस्या समाधान भनेको हामीले बाहिरबाट नेपालगञ्जबाट हामीले आपूर्ति गराउनलाई हामीलाई कठिनाइ छ। त्यो कारणले हामीले एउटा चाहिँ इमिडिएट एक्सन अहिले तत्कालको लागि एउटा अब चाहिँ भएको प्लानबाट, प्रदेश अस्पतालमा रहेको प्लानबाट, पाइपलाइनबाट सप्लाई गर्ने एउटा त्यो काम गरिरहेछौँ अहिले। र अर्को नपुगेको हाई फ्लो अक्सिजन चाहियो भनेदेखि हामीले सिलिन्डरबाट पनि सप्लाई गर्ने व्यवस्थापन हामीले मिलाएका छौँ। त्यो चाहिँ इमिडिएट अहिले तत्काल गरिरहेको कामहरू भयो। दीर्घकालको लागि चाहिँ हामीले केही बजेटहरू हामीले के सोचिरहेछौँ भने एउटा प्लान्ट हिजो मात्रै हामीले भर्खरै पैसा रिलिज गरेका छौँ, 1 करोड 20 लाख एउटा प्लान्ट चाहिँ स्वास्थ्य सेवा निर्देशालयमा राख्ने, जसले लजिस्टिकको काम, आपूर्ति व्यवस्थापनको काम हुन्छ, त्यो प्रोक्युरमेन्टको उसमा जान्छ। र अर्को प्रदेश अस्पतालमा दुईवटा प्लान्टहरू छन्, यहाँहरूलाई जानकारी छ। र अहिले सङ्घीय सरकारले पनि 12 करोड समथिङ रकमको चाहिँ बजेट परेको। अब त्यसको टेन्डरिङको काम प्रदेश अस्पतालमा जान्छ, अब ठुलो एउटा प्लान राख्नको लागि। त्यसो भयो भने भोलि अस्पताल आफूलाई र अब अस्पताल बाहिर अलिकति आवश्यक पऱ्यो भने त्यसलाई पनि सपोर्ट हुने किसिमले हामी अगाडि बढेका छौँ। दीर्घकालमा जाने भनेको चाहिँ हामीले यहाँ र अब माथि का जिल्लाहरूलाई पनि आवश्यक नै छ। जस्तो 1 करोड हामीले चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हाम्रो अस्पताल बाहेक अक्सिजन प्लान्ट नै राख्नको लागि भनेर हामीले 1 करोड रकम उपलब्ध गराएका छौँ। अब त्यसो हुँदाखेरिमा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले माथिका जिल्लाहरूलाई सपोर्ट गर्ने हुन सक्ने अवस्था पनि रह्यो। अब यो रकम पनि दिएका छौँ र चाहिँ प्लान राख्ने पनि हामीले एउटा व्यवस्था गरेका छौँ। अनि त्यसपछि माथिका जिल्लालाई विशेष गरी सपोर्ट होस् भने कालीकोटमा पनि यही 1 करोड 20 लाख स्वास्थ्य सेवा निर्देशनालय रिलिज गर्दा गर्दै 80 लाख चाहिँ रकम चाहिँ हामीले कालीकोटलाई पनि उपलब्ध गरायौँ। हाम्रो विद्युत आपूर्ति सहज छैन, यहाँहरूलाई जानकारी छँदैछ। विद्युत आपूर्ति सहज नभएको र फ्लक्चुएसन पनि हुने भएको कारणले अब हाई क्षमताको होइन, हाई फ्लो अब क्यापासिटीको चाहिँ जेनेरेटरको चाहिँ राख्नु व्यवस्थापन गर्नुपर्ने छ। अक्सिजन अब हामी सेकेन्ड वेभमा छौँ, तेस्रो चौथो वेभसम्म पनि हुनसक्ला होइन, यो अब त्यो लहर हुनसक्ला। र अर्को अक्सिजन कुनै पनि बिरामीलाई पनि चाहिने भएको कारणले, अक्सिजन अत्यन्त महत्त्वपूर्ण हुने भएको कारणले अब हामीले त्यसलाई चाहिँ त्यसको उत्पादन र त्यसको चाहिँ सहज आपूर्तिमा हामीले जोड दिनुपर्ने छ। त्यसको लागि मन्त्रालयको समग्र ध्यान केन्द्रित गरेका छौँ। अब अहिले हामीलाई एउटा के छ भने प्लान्ट स्थापना छिटो गर्न सक्यौँ र हामीले सिलिन्डरहरू पनि भयो भने चाहिँ हामीलाई त्यही सिलिन्डर फिल गरेर लान सकिन्छ। तथापि हामी एउटा उत्पादन गर्ने, एउटा भएकै सिलिन्डरलाई रिफिल गर्ने होइन अहिले त, अनि त्यसपछि गएर अर्को अब थप अलिकति सामग्रीहरूको व्यवस्थापन गर्ने मोडलमा हामी जानुपर्छ। दीर्घकालमा चाहिँ प्रत्येक अस्पतालमा एउटा अक्सिजन प्लान्ट चाहिँ भनौँ अब एउटा मिडियम लेभलको दैनिक 8-10 सिलिन्डर उत्पादन गर्न सक्ने र पाइपलाइनमा कम्तीमा 20-30 वटा बेडमा त्यही अब भनौँ न अहिले हामीले हुन त हामीले प्रत्येक अस्पतालहरू 100 बेडको बनाउने भनेका छौँ होइन। अब त्यसलाई हामीले त्यो जिल्ला अस्पतालहरूलाई पनि अब अहिले 50 बेड हुँदै 100 बेडसम्म पुर्याउने भनेका छौँ। त्यो अनुसारको क्षमता चाहिँ वृद्धि गर्दै लैजानुपर्ने हुन्छ। आपतकालीन अवस्थामा विकसित मुलुकहरूलाई पनि गएको पहिलो वर्ष पहिलो लहरमा अमेरिका, युरोप जस्ता मुलुकलाई पनि कति कठिनाइ भोग्नु परेको थियो, उहाँहरूले भेन्टिलेटर पाएको अवस्था थिएन होइन, विभिन्न चाहिँ साह्रै आइसियु बेडहरू थिएनन्, महामारीको अवस्था भोग्नु परेको थियो। अब हामी त अझै पनि अब आर्थिक रूपले अझ त्यति सम्पन्न मुलुक नभएको होइन, अब विकासोन्मुख भएको कारणले हामीले धेरै कुराहरू बाहिरबाटै ल्याएर पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यसको लागि अब सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहका सरकारको हाम्रो एउटा सहकार्य भएर समन्वय हुन सक्यो भने भोलिका दिनमा हाम्रो क्षमता, स्वास्थ्य संस्थाको क्षमता चाहिँ वृद्धि हुन्छ र बिरामीहरूलाई हामीले उपचार गराउन सक्छौँ। किनभने अहिले पनि देखियो, अब काठमाडौँ लगेर पनि बिरामीको चाहिँ माग चाप धान्ने अवस्था छैन, नेपालगञ्ज पनि छैन। त्यसैले अब हामी जहाँ छौँ त्यहीँ हाम्रो क्षमता वृद्धि गर्नु नै अबको विकल्प हो।